एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको पहिलो चरणको निर्वाचन सम्पन्न भएको छ। पहिलो चरणको निर्वाचन 32 जिल्लाको 37 निर्वाचन क्षेत्रमा मतदान सम्पन्न भएको हो। पहिलो चरणमा 32 जिल्लाका 37 प्रतिनिधि सभा र 74 प्रदेश सभा सदस्यको लागि मतदान भएको हो। निर्वाचन आयोगले पहिलो चरणमा आइतबार निर्वाचन सम्पन्न भएका जिल्लामा 31,91,945 मतदाता रहेका छन्। प्रतिनिधि सभाका लागि 282 उम्मेद्वार र प्रदेश सभाको लागि 420 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। 2919 मतदान स्थलमा 4465 मतदान केन्द्र कायम गरिएको छ। छिटफुट रूपमा केही स्थानमा सामान्य अवरोध भए पनि समग्रमा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन कतै उत्साहका साथ सम्पन्न भयो, कतै भने बम, गोली, झडप र त्रासका बीच सम्पन्न भयो। निर्वाचनमा विभिन्न दलका प्रमुखदेखि पूर्व प्रधानमन्त्री, मन्त्री लगायतका नेताहरूले मतदान गरेका छन्। केही निर्वाचन क्षेत्रमा केही उम्मेद्वार बीचको चुनावी प्रतिस्पर्धा निकै नै रोचक पनि बनेको छ सम्पूर्ण नागरिकको लागि। पहिलो चरण अन्तर्गत सम्पन्न निर्वाचनमा कुल मतको 65% मत खसेको आयोगले प्रारम्भिक अनुमान गरेको छ। यही निर्वाचनको अपरेसन गर्छौं आजको बिग न्युजमा। दर्शकवृन्द, देश र प्रतिनिधि सभाको पहिलो चरण अन्तर्गत 32 जिल्लामा मतदान भयो। केही स्थानमा छिटफुट रूपमा सामान्य अवरोध भए पनि समग्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको आयोगले जनाएको छ। 32 जिल्लामा फोटो सहितको मतदाता नामावली भएका विभिन्न दलका शीर्ष नेताले आफ्नो मतदान स्थलमा पुगी भोट हालेका छन्। विभिन्न निर्वाचन केन्द्रमा राजनैतिक दलका शीर्ष नेता तथा उम्मेद्वारले मतदान गरेर मतदान प्रक्रियाको सुरुवात गरेका थिए। निर्वाचनमा आम मतदाताको उत्साहजनक सहभागिता थियो। विभिन्न मतदान केन्द्रमा ज्येष्ठ नागरिक, सुत्केरी, अशक्त तथा अपाङ्ग मतदाताले समेत मताधिकारको प्रयोग गरे। जनताका प्रतिनिधिले निर्माण गरेको संविधानको पूर्ण कार्यान्वयनको लागि भएको निर्वाचनले मतदाता, नेता तथा कार्यकर्ता सबैमा निकै उत्साह थपेको छ। यता विभिन्न दलका नेताले एउटै मतदान केन्द्रमा मतदान गरेका छन्। नुवाकोटमा एउटै मतदान केन्द्रमा 4 जना उम्मेद्वारले मत खसाले।
पहिलो चरण अन्तर्गत उच्च हिमाली तथा पहाडी जिल्लामा सुरु भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा प्रमुख राजनैतिक दलका नेता तथा मन्त्रीहरूले मतदान गरेका छन्। गोरखामा माओवादी केन्द्रका नेता तथा उम्मेद्वार नारायण काजी श्रेष्ठ र नयाँ शक्तिका संयोजक तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मतदान गरेका छन्। श्रेष्ठले गोरखा निर्वाचन क्षेत्र नम्बर 2 सिरान्चोक गाउँपालिका 8 को जौवारी मतदान केन्द्रबाट मतदान गरेका छन्। भट्टराईले गोरखा निर्वाचन क्षेत्र नम्बर 2 पालुङटार नगरपालिका अन्नपूर्ण मावि खोप्लाङ मतदान केन्द्रबाट मतदान गरे। श्रेष्ठ र भट्टराई दुवैले गोरखा 2बाट चुनावी प्रतिस्पर्धा गरेका छन्। श्रेष्ठलाई एमालेको साथ छ भने भट्टराईलाई कंग्रेसको।
यहाँ विकास र समृद्धि नै मुख्य नारा हो। गोर्खामा लामो समयसम्म विकास निर्माण हुन सकेन। म 65 सालमा अर्थमन्त्री भएपछि जुन विकासका ढोकाहरू खुले, यो 10 वर्ष गोर्खामा मात्र होइन, नेपालमा भएका 75 जिल्लामध्ये सबभन्दा तीव्र गतिमा विकास भएको जिल्ला गोर्खा हो। त्यसैले मैले जुन काम सुरु गरेको छु त्यसलाई पुरा गर्नको निम्ति जनताबाट मैले फेरि थप अवसरको माग गरेको छु। मलाई गोर्खाली जनताले अवसर दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। मेरो जितको मुख्य आधार भनेको मैले गोर्खामा विकास निर्माणको निम्ति जुन पूर्वाधार खडा गरेँ, बुढी गण्डकी, दरौदी, चेपे, मर्स्याङ्दीका किनारका रणनीतिक महत्त्वका सडकहरू, यी नदीमाथि दर्जनौं पुलहरू, बुढी गण्डकी र दरौदी जस्ता जलविद्युत परियोजनाहरू, पालुङटारको पोलिटेक्निक जस्ता विकासका जुन पूर्वाधार मैले खडा गरेँ, त्यसैको जगमा गोर्खा अहिले 77 जिल्लामध्ये सबभन्दा तीव्र गतिमा विकासमा गएको जिल्ला हो। त्यसैले त्यसलाई पुरा गर्न मैले जनतासँग मत माग्छु र अर्को कुरा मेरो इमान्दारिता हो।
नेपालमा हामीले धेरै ठूलो सङ्घर्ष गरेर, बलिदानीपूर्ण सङ्घर्ष गरेर ठूलो राजनीतिक उपलब्धि ल्यायौँ, राजनीतिक परिवर्तन गर्यौं, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौं, त्यसलाई संविधानमा संस्थागत गर्यौं। संविधान अहिले क्रियान्वयनको प्रक्रियामा हामी चुनाव गर्दैछौँ र त्यो चुनावले अब देशलाई नयाँ मोड दिने काम गर्नुपर्ने हुन्छ, किनभने अहिलेसम्म हामीले राजनीतिक परिवर्तनको निम्ति नै ठूलो सङ्घर्ष गर्यौं, तर यो राजनीतिक परिवर्तन मार्फत जनताको जीवन फेर्ने काम, देशलाई विकसित र समृद्ध नेपाल बनाउने काम र शहीदको सपना पूरा गर्ने कामको निम्ति आर्थिक क्रान्तिको बेला अब हो। यो चुनावले आर्थिक क्रान्तिको ढोका खोल्छ र त्यस्तो आर्थिक क्रान्तिको फेरि नेतृत्व गर्ने, नेतृत्व लिने जिम्मेवारी जनताले हामीलाई दिने एउटा विश्वाससहित हामी अहिले मतदानमा सहभागी भएका छौँ र निश्चित रूपमा शहीदहरूको सपना पूरा गर्ने क्षेत्र हामी जाने भयौँ भनेर, नेपाली समाज अगाडि बढ्ने भयो भनेर खुसी लागेको छ।
एमाले सचिव योगेश भट्टराईले पनि ताप्लेजुङको मैवा खोला गाउँपालिका 3 नारायणी उच्च मावि मतदान केन्द्रबाट मतदान गरेका छन्। भट्टराई ताप्लेजुङमा वाम गठबन्धनका तर्फबाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुन्। उनको प्रतिस्पर्धामा कंग्रेसका केशव प्रसाद दाहाल पनि ताप्लेजुङकै मैवा खोला गाउँपालिका 3 नारायणी उच्च मावि मतदान केन्द्रमै मतदान गरेका छन्। त्यसैगरी माओवादी केन्द्रका नेता तथा बिना विभागीय मन्त्री जनार्दन शर्माले रुकुमको मुसिकोट नगरपालिका एमुनान्दमुना उच्च मावि केन्द्रबाट मतदान गरेका छन्। पूर्व शिक्षा मन्त्री दीननाथ शर्माले बागलुङको पृथ्वी उच्च मावि अमला चौरबाट मतदान गरेका हुन्। माओवादी नेता तथा पूर्व मन्त्री वर्षमान पुन र सभामुख ओन्सरी घरती मगरले रोल्पाबाट मतदान गरेका छन्। माओवादी नेता तथा पूर्व मन्त्री अग्निप्रसाद सापकोटाले सिन्धुपाल्चोकबाट मतदान गरेका छन्। सिन्धुपाल्चोकै राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले सुनकोशी गाउँपालिका महेन्द्र दय उच्च मावि केन्द्रबाट मतदान गरे। राणा सोही क्षेत्रको कंग्रेसको सहयोगमा राप्रपा प्रजातान्त्रिकका तर्फबाट प्रतिनिधि सभाका उम्मेद्वार छन्। राणाका प्रतिद्वन्द्वी शेरबहादुर तामाङले पनि सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाको महेन्द्र दुई उच्च मावि केन्द्रबाटै मतदान गरेका हुन्। दुवै प्रतिस्पर्धीको एउटै मतदान केन्द्र हो। कंग्रेस नेता तथा सूचना तथा संचार मन्त्री मोहनबहादुर बस्नेतले सिन्धुपाल्चोकबाट मतदान गरेका छन्। राष्ट्रिय जनमोर्चा नेपालका अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री चित्रबहादुर केसीले बागलुङबाट मतदान गरेका छन्। नेपाली कंग्रेस उम्मेद्वार रामहरि खतिवडा र एमालेका यज्ञराज सुनुवारले ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिकाको थाक्लेबाटै मतदान गरेका छन्। एमाले नेता तथा पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङले लमजुङको बुद्धदय मावि गिलुङबाट मतदान गरेका छन्। कंग्रेसका नेता तथा पूर्व मन्त्री डाक्टर रामशरण महत र माओवादी नेता हितबहादुर तामाङले नुवाकोटको पञ्चकन्या गाउँपालिका राष्ट्रिय मावि मतदान केन्द्रबाटै मतदान गरे। यस्तै कंग्रेस नेता तथा पूर्व मन्त्री अर्जुन सिंह केसीले पञ्चकन्या गाउँपालिकाबाट मतदान गरेका हुन्। यता एमाले उम्मेद्वार नारायण प्रसाद खतिवड़ाले पनि सोही केन्द्रबाट मतदान गरेका छन्। एकै मतदान स्थलबाट 4 उम्मेद्वारले मतदान गर्दा मतदाता दङ्ग परेका थिए। एमाले नेता तथा पूर्व मन्त्री राजेन्द्र पाण्डे, गंगाधर तुलाधरले धादिङबाट मतदान गरेका छन्। माओवादी नेता शालिग्राम जम्मर कटेल धादिङबाट मतदान गरेका हुन्। त्यसैगरी दोलखामा एमाले नेता पशुपति चौलागाई, पूर्व मन्त्री आनन्द प्रसाद पोखरेलले मतदान गरेका छन्। यसैगरी माओवादी नेता तथा उपप्रधान तथा बिना विभागीय मन्त्री कृष्णबहादुर महराले रोल्पाबाट मतदान गरेका छन्। यता माओवादी नेता तथा मन्त्री महेन्द्र बहादुर शाहीले कालीकोटबाट, कंग्रेस नेता तथा पूर्व मन्त्री जीवन बहादुर शाहीले हुम्लाबाट मतदान गरेका छन्। जाजरकोटमा कंग्रेसका राजीव विक्रम शाह र वाम गठबन्धनका तर्फबाट माओवादी नेता एवं पूर्व मन्त्री शक्तिबहादुर बस्नेतले मतदान गरेका छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पूर्व प्रधानमन्त्री पार्टी अध्यक्षदेखि मन्त्रीसम्म छन्। ABC reporter Sachita Budhathoki, Kathmandu.
दर्शकवृन्द, निर्वाचनमा उम्मेद्वार मात्र होइन, मतदाता पनि निकै उत्साहित भएर आफ्नो भावी नेतृत्वलाई मतदान गरे। सङ्घीय प्रणाली अन्तर्गत सम्पन्न भएको पहिलो चरणको निर्वाचनमा मतदाताको सहभागिताले अब नागरिकले परिवर्तन र एकता खोजेका छन् भन्ने आभास मिलेको छ।
पटक पटकको राजनीतिक अस्थिरताबाट वाक्क दिक्क बनेका नागरिक अहिलेको निर्वाचनमा दलहरू बीच भएको गठबन्धनले निकै आशावादी पनि छन् मुलुकको विकास हुनेमा। कुनै एक गठबन्धनको लागि बहुमत आएमा स्थिर सरकार बन्ने अनि विकास र परिवर्तनमा सहयोग पुग्ने सबैको अपेक्षा छ। पटक पटक जनतालाई झुक्क्याएर सत्ताको स्वाद लिन पल्केकाहरू यस पटक भने सचेत बनुन्। जनताको भोट पाएरै सरकारमा पुग्ने उम्मेद्वारहरू अब भने जनताको मागप्रति गम्भीर बन्नै पर्छ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। मङ्सिर 10 गते 32 जिल्लाका 37 निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा र 74वटा प्रदेश सभामा निर्वाचन भयो। हिमाली र उच्च पहाडी जिल्लामा निर्वाचन भएको हो। निर्वाचनमा केही शीर्ष तथा चर्चित नेताको चुनावी प्रतिस्पर्धा निकै रोचक बनेको छ। अझै गोर्खा, नुवाकोट, सिन्धुपाल्चोकका उम्मेद्वारको प्रतिस्पर्धा निकै हेर्न लायक बनेको छ।
प्रदेश नम्बर 1 ओखलढुङ्गा। 2070 सालको संविधान सभा निर्वाचनमा जिल्लाका छुट्टा छुट्टै निर्वाचन क्षेत्रबाट निर्वाचित नेपाली कंग्रेसका रामहरि खतिवडा र एमालेका यज्ञराज सुनुवार अहिले एकै क्षेत्रबाट प्रतिस्पर्धामा छन्। उस्तै उमेर, चर्चा र लोकप्रियताका प्राप्त गरेका उम्मेद्वार हुन्। ताप्लेजुङ 2064 र 2070 सालको संविधान सभामा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 बाट पराजित एमाले सचिव योगेश भट्टराई यसपटक जितको आशामा गृह जिल्ला ताप्लेजुङ पुगेका छन्। उनका प्रतिस्पर्धी केशव प्रसाद दाहाल छन्। कंग्रेसका पूर्व जिल्ला सभापति एवं स्थानीय तह निर्वाचनमा फुङलिङ नगरपालिकाबाट पराजित मेयरका उम्मेद्वार हुन्। 2070 सालको संविधान सभा निर्वाचनमा ताप्लेजुङका साबिकका दुईवटै निर्वाचन क्षेत्रबाट एमाले उम्मेद्वार विजयी भएका थिए। ताप्लेजुङमा 19,588 मतदाता थपिएका छन्। प्रदेश नम्बर 3 नुवाकोट। नुवाकोटबाट लगातार 4 पटक निर्वाचन जितिसकेका नेपाली कंग्रेसका नेता डाक्टर रामशरण महत पाँचौं पटक चुनावी प्रतिस्पर्धामा छन्। नुवाकोट निर्वाचन क्षेत्र नम्बर 1 बाट उनका निकटतम प्रतिद्वन्द्वी हुन् माओवादी केन्द्रका नेता हितबहादुर तामाङ। वाम गठबन्धनका उम्मेद्वार तामाङ र लोकतान्त्रिक गठबन्धनका महतबीचको यो तेस्रो भिडन्त हो। नुवाकोट निर्वाचन क्षेत्र नम्बर 2 मा कंग्रेसका अर्का प्रभावशाली नेता अर्जुन नरसिंह केसी एमाले जिल्ला अध्यक्ष नारायण प्रसाद खतिवड़ासँग प्रतिस्पर्धामा छन्। पछिल्लो महाधिवेशनमा पार्टीको महामन्त्री पदमा पराजित केसी पञ्चायतकाल समेत गरी 5 पटक मन्त्री भइसकेका छन्। प्रदेश नम्बर 3 सिन्धुपाल्चोक। सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 1 मा पूर्व र वर्तमान सूचना तथा संचार मन्त्री बीच रोक चुनावी प्रतिस्पर्धा भएको छ। संचार मन्त्री तथा लोकतान्त्रिक गठबन्धनका उम्मेद्वार मोहन बहादुर बस्नेत र वाम गठबन्धनको तर्फबाट माओवादी नेता एवं पूर्व संचार मन्त्री अग्नि प्रसाद सापकोटा चुनावी मैदानमा आम्ने सामने भएका छन्। बस्नेत र सापकोटा यसअघि क्रमशः सिन्धुपाल्चोक 1 र 2 बाट सांसद बनेका थिए। पहिले 3वटा निर्वाचन क्षेत्र रहेको यो जिल्लामा 2वटा मात्रै क्षेत्र भएकाले एकै निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गरेका हुन्। बस्नेत 2056 र 2070 सालमा सांसद बनेका थिए भने सापकोटा पनि 2064 र 2070 का दुवै संविधान सभा निर्वाचनमा विजयी बनेका थिए। सिन्धुपाल्चोक निर्वाचन क्षेत्र नम्बर 2 मा लोकतान्त्रिक गठबन्धनबाट राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक अध्यक्ष पशुपति शमशेर राणा उम्मेद्वार छन्। जिल्लाको तत्कालीन 3 नम्बर क्षेत्रबाट 2048, 2051 र 2056 सालका निर्वाचनमा विजय राणा वाम गठबन्धनका शेरबहादुर तामाङसँग भिडिरहेका छन्। 2070 को संविधान सभा निर्वाचनमा राणालाई तामाङले पराजित गरेका थिए। प्रदेश नम्बर 4 गोरखा। राष्ट्रिय रूपमै चर्चा पाएको जिल्ला हो गोरखा। त्यसमा पनि गोरखा निर्वाचन क्षेत्र नम्बर 2 यति बेला निकै चर्चामा छ, जहाँ पूर्व प्रधानमन्त्री एवं 10 वर्षीय माओवादी आन्दोलनको नेतृत्वकर्ता मध्येका एक डाक्टर बाबुराम भट्टराई उम्मेद्वार छन्। भट्टराई अहिले नयाँ शक्ति पार्टी नेपालको संयोजक हुन् भने निर्वाचनमा नेपाली कंग्रेसको सहयोगले रुख चुनाव चिन्हबाट प्रतिस्पर्धा गरेका छन्। उनका प्रतिद्वन्द्वी वाम गठबन्धनका उम्मेद्वार तथा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ छन्। लमजुङ।
एउटा मात्र निर्वाचन क्षेत्र भएको लमजुङमा वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका नेता देव गुरुङ र लोकतान्त्रिक गठबन्धनका तर्फबाट कंग्रेसका दिलबहादुर घरती चुनावी मैदानमा छन्। पहिलो संविधान सभामा गृह जिल्ला मनाङ र कास्की एकबाट विजय गुरुङ दोस्रो संविधान सभामा भने निर्वाचन बहिष्कार नीतिमा थिए। माओवादी केन्द्रमा फर्किएका उनी अहिले लमजुङबाट प्रतिस्पर्धी बनेका छन्। यसअघि दुईवटा निर्वाचन क्षेत्र रहेको लमजुङमा एकबाट एमाले र दुईबाट कंग्रेसका उम्मेद्वार निर्वाचित भएका थिए। यस्तै प्रदेशसभाको लागि लमजुङबाट पूर्व मन्त्री पृथ्वी सुब्बा गुरुङ प्रतिस्पर्धामा छन्। वाम गठबन्धनका गुरुङ द्वयको निर्वाचन पनि निकै रोचक नै बनेको छ। प्रदेश नम्बर 6 जाजरकोट। जाजरकोटमा कंग्रेसका राजीव विक्रम शाह र वाम गठबन्धनका तर्फबाट माओवादी नेता एवं पूर्व गृहमन्त्री शक्ति बस्नेत बीच प्रतिस्पर्धा भएको छ। यसअघि दुई निर्वाचन क्षेत्र रहेको जिल्लामा 2070 सालको निर्वाचनमा एकबाट बस्नेत र दुईबाट शाह निर्वाचित भएका थिए। राजनीतिक ब्युरो, ABC news.
दर्शकवृन्द, केही जिल्ला र निर्वाचन क्षेत्रको चुनावी प्रतिस्पर्धा निकै रोचक देखिन्छ। पार्टीका अध्यक्षदेखि मन्त्रीसम्मको प्रतिस्पर्धा पनि त्यत्तिकै चर्चाको विषय बनेको छ अहिले। अनि पहिला एउटै पार्टीमा सक्रिय नेता अहिले फरक फरक गठबन्धनबाट एउटै निर्वाचन क्षेत्रमा प्रतिस्पर्धा गरेका छन्। पहिलाका निर्वाचनमा दुई वा दुईभन्दा बढी निर्वाचन क्षेत्र रहेको भए पनि अहिले क्षेत्र निर्धारण आयोगले निर्वाचन क्षेत्रको सङ्ख्या घटाएसँगै प्रतिस्पर्धा झन रोचक भएको छ। अर्कोतिर पञ्चायत कालदेखि मन्त्री बनेकादेखि 5 पटकसम्म सत्तारोहण गरेकाहरू पनि यही चुनावी मैदानमा भिड्दैछन्। विगतका निर्वाचनमा सहजै जित हात पार्ने नेताका लागि यो पटक दुई गठबन्धनले थप चुनौती दिएको छ। ब्रेकपछि फेरि स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ। पहिलो चरण अन्तर्गत 32 जिल्लामा आइतबार सम्पन्न प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन केही स्थानमा छिटफुट घटना बाहेक शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन सम्पन्न भए लगत्तै आयोगले राजधानीमा पत्रकार सम्मेलन गर्यो र 65% मत खसेको प्रारम्भिक अनुमानको जानकारी पनि दियो।
प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पहिलो चरणको निर्वाचन आज मङ्सिर 10 गते मुलुकका 32 जिल्लामा शान्तिपूर्ण, उत्साहजनक र मतदाताको व्यापक सहभागितामा सुसम्पन्न भएको छ। प्रतिनिधि सभातर्फ 37 निर्वाचन क्षेत्र र प्रदेश सभाका लागि 74 निर्वाचन क्षेत्रमा आज भएको मतदान कार्य ऐतिहासिक रूपमा सफल भएको जानकारी दिन पाउँदा आयोग हर्षित छ। पहिलो चरणको निर्वाचनका लागि कायम भएका 4465 मतदान केन्द्र मध्ये छिटफुट बाहेक सबै मतदान केन्द्रमा मतदान कार्य शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको छ। केही मतदान केन्द्रमा मतदान प्रतिनिधि समय उपस्थित नभएका कारणले केही ढिलो मतदान आरम्भ भए पनि सबै मतदान केन्द्रहरूमा तोकिएकै समयमा निर्वाचन सुरु भएको थियो। अधिकांश मतदान केन्द्रमा बिहान 7 बजे अगाडिदेखि नै मतदाताहरू मतदानका लागि उत्साहपूर्वक पंक्तिबद्ध हुनुभएको थियो। मतदाता उत्साहजनक रूपमा मतदानमा सहभागी भएबाट संविधान कार्यान्वयनलाई पूर्णता दिन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न र मतदाताको व्यापक सहभागिताबाट मुलुकमा राजनीतिक स्थायित्व दिने कार्यप्रति नेपाली जनता प्रतिबद्ध रहेको प्रष्ट भएको छ। जनताको यस किसिमको सहभागिता र प्रतिबद्धताको निर्वाचन आयोग उच्च सम्मान गर्दछ। निर्वाचन आयोग स्थित संयुक्त निर्वाचन सञ्चालन केन्द्रमा प्राप्त प्रारम्भिक विवरण अनुसार 65% भन्दा बढी मतदान भएको जानकारी प्राप्त भएको छ। आज भएको मतदानमा सबैभन्दा बढी बाजुरा जिल्लामा 80% मतदान भएको छ भन्ने मतदानमा खसेको मत प्रतिशतको आँकडा अझ बढ्न सक्ने आयोगले अनुमान गरेको छ। आज भएको मतदानमा मुख्य निर्वाचन अधिकृतले दिनुभएको जानकारी अनुसार रुकुम पश्चिमको बाफीकोट गाउँपालिका वडा नम्बर 5 को रत्न मावि क मतदान केन्द्र र सोही जिल्लाको 8-20 कोट नगरपालिका वडा नम्बर 11 स्थित राष्ट्रिय मावि गत सेना ख मतदान केन्द्रमा मतपेटिकामा आगलागी भएको कारणबाट मतदान कार्य स्थगित भएको छ। स्थगित भएका मतदान केन्द्रमा मुख्य निर्वाचन अधिकृतले छिटै नै पुनः मतदान गर्ने व्यवस्था मिलाउने जानकारी दिन चाहन्छु। यसरी 4465 मतदान केन्द्रमध्ये दुईटा मतदान केन्द्रमा मात्र पुनः मतदान हुने भएको छ। आज मतदान सम्पन्न भए लगतै सबै मतपेटिका सुरक्षित तौरबाट जिल्ला सदरमुकाम स्थित मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको कार्यालयमा सङ्कलन गर्ने काम समेत सुरु भइसकेको छ। यसरी सङ्कलन भएका मतपेटिकाहरू मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको प्रत्यक्ष रेखदेख, नियन्त्रण र व्यवस्थापनमा रहन्छन्। मतपेटिकाहरू मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, सुरक्षा निकाय र राजनीतिक दल तथा उम्मेद्वारहरूको सहमतिमा विश्वसनीय ढङ्गबाट सुरक्षित स्थानमा राख्ने प्रबन्ध मिलाइएको छ। यही मङ्सिर 21 गते दोस्रो चरणको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनको मतदान सकिए लगतै मतगणना सुरु गर्ने व्यवस्था मिलाइएको छ। निर्वाचनका लागि नेपाल सरकारले गरेको सुरक्षा प्रबन्ध प्रभावकारी रहेका कारण निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। यसका साथै निर्वाचनका लागि अनवरत रूपमा खटी कार्य सम्पन्न गर्ने निर्वाचन आयोगका सम्पूर्ण कर्मचारीहरू र निर्वाचनमा खटिएका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीहरूको आयोग प्रशंसा गर्दै धन्यवाद दिन चाहन्छ। निर्वाचनलाई सफल पार्न अहम भूमिका खेल्नुहुने सम्पूर्ण राजनीतिक दल, उम्मेद्वार र दलका कार्यकर्ताले देखाउनु भएको सहयोग, सद्भाव र मैत्रीपूर्ण व्यवहार, समझदारी र सकारात्मक सहयोगप्रति आयोग आभार प्रकट गर्दछ। मतदान कार्यलाई सफल बनाउन कार्यमा सहयोग पुर्याउने नेपाल सरकार, मित्र राष्ट्र, दात्री निकाय, विकास साझेदार संस्था तथा अन्तर्राष्ट्रिय समुदाय एवं राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षक तथा नागरिक समाज, आम मतदाता, सम्पूर्ण सञ्चारकर्मीको सहयोग एवं सद्भावप्रति आयोग पुनः धन्यवाद दिन चाहन्छ।
दर्शकवृन्द, 10 वर्षे जनयुद्ध, विभिन्न चरणमा भएका जनआन्दोलनबाट प्राप्त राजनैतिक उपलब्धिलाई रक्षा गर्न संविधान सभा निर्वाचन भयो। 2064 सालको पहिलो संविधान सभा निर्वाचन संविधान बनाउन नसकी अवसान भयो। फेरि 2070 सालमा भएको दोस्रो संविधान सभाले संविधान जारी गर्यो। 2072 साल असोज 3 गते जारी भएको नेपालको संविधान 2072 कार्यान्वयनको चरणमा मुलुक प्रवेश गरेको छ। वैशाख 31, असार 14 र असोज 2 गते 3 चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। संवैधानिक व्यवस्था बमोजिम यही माघ 7 गतेसम्म मुलुकमा नयाँ राज्य सञ्चालन संरचनाको व्यवस्था गरिसक्नुपर्ने प्रावधान छ। संविधान कार्यान्वयनकै लागि मङ्सिर 10 गते आइतबार पहिलो चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको छ। मङ्सिर 21 गते दोस्रो चरण अन्तर्गत बाँकी 45 जिल्लाका 128 निर्वाचन क्षेत्रमा मतदान हुँदैछ। संघीय प्रणालीमा सम्पन्न हुने निर्वाचनले प्रत्येक प्रदेशमा मुख्यमन्त्री, स्थानीय सरकारका नीति नियम निर्माण तथा कार्यान्वयन गर्ने अधिकार राख्नेछन्। वर्षौंदेखि केन्द्रीकृत भएको राज्य सञ्चालन अब निर्वाचनसँगै विकेन्द्रीकृत हुनेछ। दलले पनि अब आम मतदाताको मतलाई सदुपयोग गर्दै मुलुकको आर्थिक विकास, समृद्धि र रोजगारीलाई केन्द्रमा राखी सबैको साथ लिएर काम गर्नुपर्ने समय आएको छ। फोहोरी खेलको संज्ञा पाउँदै आएको नेपाली राजनीति अब फेरि फोहोरी खेल नबनोस्। आम मतदाताले गर्व गर्न पाउन् कि आफूले दिएको मत सदुपयोग भयो भनेर। आम जनताको चाहना अनुरूप सम्पूर्ण राजनैतिक दल अघि बढ्नु आवश्यक छ। आम मतदाता सामु गरेका बाचा र प्रतिबद्धता पूरा गर्न दलहरू केन्द्रित हुनै पर्छ। यसका लागि सबैले आआफ्नो क्षेत्रबाट पहल गर्नु र दबाब दिनु आवश्यक पनि छ। देशमा आर्थिक विकास होस् र मुलुक समृद्ध बनोस्, हामी सबैको एउटै चाहना हो यो। राजनैतिक दल र सम्पूर्ण उम्मेद्वार पनि यही लक्ष्य हासिल गर्न अघि बढुन्। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।